बाबु, के हो, धेरै टेन्सनमा तनावमा छौ जस्तो छ, के भयो त्यसो? भन, म तिम्रो बाउ मात्रै होइन, म साथी पनि हो।
बाबा, कहिलेकाहीँ लाग्छ हजुरले भने जस्तो छोरो बन्न म सकिरहेको छैन। धेरै प्रयास गरिरहेको छु तर गल्ती भइरहन्छ।
गल्ती नगर्ने मान्छे कोही पनि हुँदैन। हरेक गल्तीले मान्छेलाई एउटा पाठ सिकाएर गएको हुन्छ। तिम्रो उमेरमा म पनि कति लडेँ, तर त्यो लडाइँले मलाई के सिकायो? म बलियो भएर आएँ, आज यो ठाउँमा पुगेको छु।
बाबा, तपाईँले मबाट धेरै आशा गर्नुभएको छ। मैले हजुरलाई निराश पनि त गराउन सक्दिनँ नि।
बाबु, मेरो आशा ठुलो मान्छे बन्नु हो। धनाढ्य भएर धन कमाएर ठुलो मान्छे कहिल्यै बनिँदैन। मान सम्मान माया नै मान्छेको सबैभन्दा ठुलो धन हो। त्यसैले मलाई तिमी ठुलो मान्छे बनिदिनुपर्छ।
बाबा, तपाईँले मेरो लागि धेरै दुःख गर्नुभयो। मैले सानोमा बुझ्न सकिनँ। अहिले सम्झँदैछु कि तपाईँले बगाएका हरेक पसिनाका थोपा मेरो भविष्यका लागि रहेछन् भनेर।
बाबु, हामीले गरेको दुःख तिमीप्रति सन्तानको लागि गरेको दुःख त्यो दुःख होइन, कुनै त्याग होइन बाबु। त्यो हाम्रो लागि सौभाग्य, खुसी हो। तिमी मान्छे राम्रो भएर निस्किनु नै हाम्रो खुसी।
यदि म भविष्यमा गएर धेरै सफल भएँ भने त्यो सफलता हजुरको हुनेछ बाबा, किनकि मेरो प्रत्येक पाइलामा हजुर हुनुहुन्थ्यो।
बाबु, यदि कुनै दिन तिमी असफल भयो भने पनि तिमी कहिल्यै आत्तिनु पर्दैन। तिमीलाई जति दुःख परे पनि यो काँध सधैँ तिमीप्रति नै हुनेछ।
बाबा, तपाईँको विश्वास नै मेरो सबैभन्दा ठुलो शक्ति हो।
बाबु, आफ्नो जीवनमा यो तीन कुरा कहिल्यै नबिर्सिनु। मेहनत गर्ने बानी, झुटो नबोल्ने र माया गर्ने साहस सबैसँग हुनुपर्छ। यो तीन कुरा पालन गरेर हिँड्यो भने कहिल्यै असफल हुँदैन।
म बाचा गर्छु बाबा, तपाईँको शिर कहिल्यै झुक्न दिने छैन अनि तपाईँले देखाएको बाटो पनि कहिल्यै छोड्ने छैन।
बाबु, तिम्रो सफलता भन्दा नि तिम्रो संस्कार प्यारो छ मलाई। तिमी जहाँ गए पनि असल बाउको संस्कारी छोरो रहेछ भनेर सबैले चिन्नु, मलाई त्यही गर्व लाग्छ।
धन्यवाद बाबा, तपाईँ मेरो लागि भगवान्भन्दा ठुलो शक्ति हुनुहुन्छ। तपाईँको आशीर्वाद मेरो जीवनमा ठुलो मार्गदर्शकको रूपमा काम लाग्नेछ।
बाबु, यो संसारमा सम्पत्ति छोडेर जाने बाबुआमा धेरै हुन्छ, तर तिम्रो लागि म संस्कार छोडेर जाने प्रयास गर्दैछु। ल, मेरो प्रयासलाई तिमीले अन्तिमसम्म साथ देऊ, तिमीले निभायौ भने मेरो जीवन सफल हुनेछ मलाई सन्देह।